सिद्धार्थ केबुल कारमा चढ्नको लागि हामी इन्ट्री भइयो। अब केही क्षणपछि यो सिद्धार्थ केबुल कारको दृश्यहरू देखाउनेछु। ल हेर्नुहोस्, अब हाम्रो फ्यामिलीहरू यो इन्ट्री गेट शानदार गेट रहेछ, धेरै राम्रो, सुन्दर, अति सुन्दर, हेर्ने लायक रहेछ। म पहिलो पटक आज इन्ट्री भएँ। ल हेर्नुहोस् दृश्यहरू। सिद्धार्थ केबुल कार लिमिटेड यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। यो बुटवलको सौन्दर्यता बढाउन यसको ठुलो हात छ। यो केबुल कार यति सुन्दर र मन लोभ्याउने जस्तो रहेछ। यो कमलको फुल, कमल फुल हुबहु उस्तै देख्ने लायकै रहेछ। ल हेर्नुहोस् गाइज, यहाँ यो सिद्धार्थ केबुल कारको दृश्य। म पहिलो पटक आएको कारणले गर्दा यहाँको त्यति धेरै जानकारी छैन। जाने जति र बुझे जति मैले हजुरहरूलाई भिडियो समक्ष देखाउनेछु। भिडियो हेरेर इन्जोय लिनुहोला। भिडियो राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु होला। मेरो सम्पूर्ण भ्युवर्सलाई यही छ मेरो कामना। यहाँको एउटा हेर्ने लायक यो पृथ्वीको गोल चक्कर, पृथ्वी यसै गरी घुम्छ होला भन्ने एउटा सोचले बनाएको हो जस्तो लाग्छ। अति सुन्दर, राम्रो, मलाई धेरै राम्रो लाग्यो। ल गाइज, अब टिकट काटिसकियो। अब केही क्षणपछि हाम्रो केबुलको यात्रा हुनेछ। केबुलको यात्राको लागि आज हाम्रो सम्पूर्ण फ्यामिली यात्रा गर्नको लागि आएको छौँ। माथि नुवाकोटमा गएर हाम्रो ड्राई पिकनिक हुँदैछ र इन्जोय लिँदैछौँ। ल हाम्रो पार्टी अब केही क्षणपछि केबुल कारमा चढ्दैछ, त्यस कारणले गर्दा केबुल कारको तर्फ जाँदैछन् फ्यामिलीहरू। अब केही क्षणपछि केबुल कारमा जाँदैछन्। यो सिद्धार्थ केबुल कार। ल जाउँ। अब इन्ट्री चढ्ने बेला सुरु भयो। ल अब इन्ट्रेन्स लेखो यो सिद्धार्थ केबुल कार लिमिटेडले। ल यो भित्रको दृश्य। यो 8-8 जनाको ग्रुपमा जानु पर्दो रहेछ, त्यसैले हाम्रो दुईटा ग्रुप बन्यो, 7 जनाको ग्रुप अगाडि र 8 जनाको ग्रुप पछाडि। यसको क्यापेसिटी 8 जनाको रहेछ। ल हेर्नुहोस् गाइज, हामी चढ्ने केबुल कार। ल केबुल कारमा इन्ट्री भइयो।
बल्ल ब्यालेन्स मिल्यो।
केबुल कारको इन्ट्री धमाका। अब हेरौँ माथि गएर के के हुन्छ हेरौँला।
जाडो हुन्न माथि त्यस्तो।
हाम्रो अहिले यो केबलमा भएको हामी सम्पूर्ण परिवार।
चढेर बसिदियो।
अब हामी यहाँबाट माथि नुवाकोटतिर लाग्यो। हेरौँ अब कस्तो हुँदो रहेछ नुवाकोटको दृश्य।
नुवाकोटको हावा
ल सरर नुवाकोटतिर लागियो।
ट्रेन हिँडे जस्तो हिँड्छ त्यहाँ।
यो तलको दृश्य यस्तो छ, ल हेर्नुहोस्।
नुहाउन आउने रहेछ फेरि त्यहाँ। माथि हो कि कट्यो माथि हो के अरे?
उता माथि हो। बर्खामा च्याउ भेटिँदो हो नि त यहाँको त। जस्तै बनगेट आएर।
ल केबल कार क्रस भयो।
त्यहाँ त मन्दिर छ अरे, कामाख्या कुन चाहिँ मन्दिर?
कामाख्या मन्दिर ड्राई पिकनिक।
यहाँ त केही पनि छैन।
यता मान्छे यो केबल कार
दुईटा नि त आउने हिजो नि। हामीलाई त यति टक्क चढ्यो।
खाली नै हिँड्छ नि, त्यो त घुमिरहन्छ।
होइन, लामै रहेछ।
यहाँ माथि के पर्यो पाल्पा?
ठुलै गाउँ छ।
अलि तलतिर छ है गाउँ। हेर न केरा पसाएको।
अब केही छिनपछि हामी यो स्टेसनबाट बाहिर गएर पिकनिक गर्ने कार्यक्रम छ।
यहाँ बाटो बनाएको चाहिँ माथि जानलाई।
यो रोक्दाखेरि अलिकति
झर्ने अवस्था।
रोक्दाखेरि एकदम झडक झडक गर्दो रहेछ। ल फाइनली हामी स्टेसनमा आइपुग्यो। अब केबल कारको ढोका ओपन भइसक्यो। अब केबल कारबाट हामी बाहिर लगाइच। अब केबल कारबाट बाहिर निक्लियो। ल यहाँको दृश्य सम्पूर्ण हाम्रो फ्यामिलीहरू यहाँ आइपुग्यो। ल हेर्नुहोस्, अब केही छिनपछि हाम्रो रमणीय कार्यक्रम हुँदैछ। यो माथि नुवाकोटको दृश्य, गढी तथा मन्दिर जाने बाटो, way to the fort and the temple, Siddhartha statue र भ्यू टावर जाने बाटो, way to Siddhartha statue and view tower. लगायत यहाँको मैले थोरै धेरै जाने जति हजुरहरूलाई बताउन गइरहेको छु। यो बुटवलको फुलबारीदेखि यो पाल्पाको तिनौ गाउँपालिका नुवाकोटसम्म आउनको लागि 2 किलोमिटरको यात्रा छ र एउटा कुण्डामा 8 जना यात्रु बसेर जान सकिँदो रहेछ भन्ने मैले थोरै धेरै जानकारी हासिल गरेँ। यो केबल सञ्चालन गरेको धेरै समय भएको छैन, फेरि पनि यो केबल कारले धेरै नेपाली र भारतीय यात्रुहरूलाई इन्जोय गराएको भन्ने मैले थोरै धेरै जानकारी हासिल गरेँ। ल हेर्नुहोस्, यहाँ आएर मलाई एकदमै राम्रो लागेको बुटवल भैरहवाको भ्यू एकदमै क्लियर कट कस्तो रहेछ बुटवल, हाम्रो बुटवल भन्ने देखिँदो रहेछ। त्यही देख्न आनन्द आयो। हजुरहरूलाई पनि एकपटक भिजिट गरेर यो बुटवल बजारको दृश्य हेर्नुहोला भन्ने मेरो अनुरोध छ। आज पाल्पाको नुवाकोटमा चिसो र आनन्द, यो घामको मजा लिँदै अब यो गर्मी हो कि ठन्डी हो, हुस्की त सायद ठन्डी हो जस्तो लाग्छ।
ड्राई पिकनिक जान्छु।
हाम्रो सेलरोटी, चटनी, मासु, आज ड्राई पिकनिक चल्दैछ। ल हेर्नुहोस्, आज सम्पूर्ण फ्यामिली यसरी आएछ। ओहो, यो एमसी डल नम्बर 1 पनि आएको रहेछ। यो एमसी डलले अब कफी पनि छ।
या त यहीँ खाने हुन्छ रातो चिया 200 रुपियाँ त भन्ला।
ल सबैले यता एकपल्ट यता हेर मनिका, ल सीता, स्मृति, ल भाउजू,
आमाको दबाई त त्यो चाहिँदैन र।
भाउजू यसो हेर्नु यता,
हेर न, हेर्न के भएर तिमी यार।
ल यता। अब त्यसो भए जिम गरेर बडी बनाएर हेरौँ ल।
जिम त गर्नुपर्छ, तिम्रो आफ्नै शरीरको लागि हो क्या। धेरै बाँच्ने अब अलिक।
आउने जाने। ए यो केबल कारको बक्स कसरी स्टप हुन्छ र कसरी गो हुन्छ हजुरलाई मैले प्रत्यक्ष देखाउँदैछु। तलबाट आएको यो केबलको बक्स अब यो स्टोप भयो, यो यसरी स्टोप हुँदो रहेछ। अब यता स्टोप भएपछि फेरि अर्को साइडको फेरि गो हुँदो रहेछ। ल कसरी हिँड्दो रहेछ ल हजुरहरूलाई देखाउँदैछु। यो सोलो मोसनमा हिँडिरहेछ भने अर्को अब तल जानको लागि रेडी भएको छ, अब तल जाँदैछ। ल हेर्नुहोस्, यो हर्न बज्न साथ यो कार यहाँबाट हिँड्दो रहेछ। हामीले जानेर अहिले मैले बुझेअनुसार। ल हेर्नुहोस्, अब यो तल जाने क्रममा यो केबल कार यस्तो रहेछ। यो तल जाने बित्तिकै फेरि अर्को आउँदो रहेछ, यसरी 1 to 1। ल फेरि अर्को आयो। सबै खेला यही ठुलो रिङको हो जस्तो लाग्छ। यो रिङले पुरा घुमाउँदो रहेछ र त्यो तलबाट आएको केबलको लाइनलाई यहाँ आएर आजाद गर्दो रहेछ र अलग गरिदिँदो रहेछ। त्यसपछि फेरि दोबारा यसलाई कनेक्ट गर्नको लागि यही रिङको खेला रहेछ जस्तो लाग्यो मलाई। तलदेखि आउँदाको दृश्य। लगाइ हामी अब नुवाकोटदेखि बुटवल फुलबारीको तर्फ हाम्रो अब यात्रा छ। अब केही छिनपछि हामी फुलबारीमा गएर फेरि इन्जोय गर्नेछौँ। ल अब नुवाकोट टु बुटवल फुलबारी। यो सिद्धार्थ गौतम बुद्धको विशाल तस्बिर बन्दै रहेछ। हेलो हेलो हेलो, ल ल हाम्रो पहिलो ग्रुप गयो, अब तलै गएर भेटौँ ल।
यिनी चाहिँ
नुवाकोटको स्टेसनबाट अब फुलबारीको स्टेसनतिर स्टार्ट भयो। ल हेर्नुहोस्,
अन्तिमसम्म सुनेर तपाईँले आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला। म के चाहिँ चलाउँछु, भान्सा चलाउँछु।
हजुरआमा, तपाईँले देश चलाउन सक्नु भएन, मैले भात पकाएर खान सक्दिनँ। आमा आउनु देश नेतालाई दिएर मलाई भात पकाएर खुवाउनु।
तपाईँलाई कस्तो लाग्यो कृपया? नौलो नीति यस प्रकार रहेको छ।
अब फेरि बनकेरा हेर्दै जानु पर्यो फेरि। बनकेरा।
जब बनायो भने दुईटा तल
त्यसै ओहोर दोहोर गरेर रहेछ।
टालिएर
एक हप्तामा बस्नुपर्छ अर्को
तिनी लिपेर कति राम्रो भयो त्यसमा त उस लाउँदा त
हल्का डेली मेन्टेनेन्स भयो भने
बसेपछि त डेली मेन्टेन हुन्छ, बिहान उठ्नेमा
यति उद्रे पनि टालिन्छ।
टालिन्छ।
टालिन्छ, साफसफाइ हुन्छ, लिपपोत हुन्छ।
होइन, अत्ताएर होइन कि अब त्यहाँ जानै पर्ने स्थिति छ क्या, नत्र फेरि हाम्रो मेन पावर त्यति लाग्छ त्यहाँ।
स्थिति उनीहरूको।
लगाइ हामी फाइनली यहाँ फुलबारी स्टेसनमा आइपुग्यो केबल कार।
बिहान त्यहीँ जाने फेरि लिप्ने।
अरे ब्रेक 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 लगाओ, ब्रेक लगाओ भाइ। अरे
एउटा ब्रेक लगायो त।
ल फाइनली हामी आइपुग्यो।
फेरि ल ल ल
अब हामी यो केबल कारबाट बाहिर निस्किँदैछौँ। यो ठ्याक्कै नरोक्दो रहेछ क्या, यो माथि पनि हल्का हल्का हिँड्दै थियो यो।
जोडिन्छ।
ल हामी लगाइ चाहिँ हामी फाइनली अब फुलबारीमा आइपुग्यो। माथिको दृश्य र भ्यूहरू धेरै रमाइलो रहेछ। ड्राई पिकनिक मनोरञ्जन गर्न, शीतल हावा खान एकदम राम्रो रहेछ। लगाइज अब फेरि फेरि जुन जुलाईको गर्मीमा फेरि जानु पर्ला। हाम्रो राजा शुद्धोधनका कुलगुरु अब यो फुलबारीको स्टेसनमा आइपुग्यो। अब फेरि मौका परेसम्म अब फेरि अर्को पटक आएर यसै गरी ड्राई पिकनिक होइन ठुलै पिकनिक गरेर इन्जोय गरौँला। हाम्रो फ्यामिलीहरू आज सिद्धार्थ केबल कारदेखि पाल्पाको यो नुवाकोटमा गएर सही सलामत ठिकठाक घरतिर जानको लागि हामी यहाँ आइपुग्यो। हाम्रो सम्पूर्ण परिवारलाई सधैँभरि यसरी खुसी मिलोस्, फलोस् फुलोस्, मनले चिताएको पुगोस्, यही हाम्रो भगवान्सित हामीले आशीर्वाद मागेका छौँ। हाम्रो सम्पूर्ण नानी चेली बाबुहरू लगाइज फेरि यसै गरी गर्मीको मौसममा आएर रमाइलो गरौँला। आजको दिनलाई यहीँ समाप्त गरेर अब हामी आफ्नो घरतर्फ प्रस्थान गर्दैछौँ। Bye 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 bye.